केवल थोरै बच्चाहरूलाई नयाँ कोरोनाभाइरस पत्ता लागेको छ, जसले भन्दा 42,341 व्यक्तिको ज्यान लियो र 8,59,825 भन्दा बढीलाई संक्रमित गर्यो। चीनमा हालसालै 74,545 बालबालिकाहरूको गरिएको अध्ययनले भाइरसको साथमा 10 बालबालिकामा मात्र पहिचान गरेको छ। ती सबैमा हल्का लक्षणहरू थिए। रोग विशेषज्ञहरू भन्छन्, यो राम्रो छ कि भाइरस केटाकेटीमा धेरै फैलिएको छैन, किनभने बच्चाहरू आफ्ना हात धुने र मुख छोप्ने सम्भावनामा कम हुन्छ। थोरै बच्चाहरूमा कोरोना भाइरसका लक्षण निमोनिया वा फ्लूसँग सम्बन्धित जस्तै ज्वरो, खोकी र सास फेर्न कठिनाई हुने। कोरोना भाइरसले सार्समा केही समानता समावेश गर्दछ, जसले नोभेम्बर 2002 र जुलाई 2003 बीच 774 व्यक्तिको मृत्यु भयो र 8000 भन्दा बढीलाई संक्रमित गर्यो। बच्चाहरूमा सार्सको धेरै वा थोरै घटनाहरू पनि थिए। केवल प्रयोगशालाले पुष्टि भएको घटनाहरू प्रब्लम 55 सम्भावित र सङ्घीय घटनाहरू छन्। धेरैजसो बच्चाहरूलाई ज्वरो लाग्यो र कसैलाई खोकी वा बान्ता पनि भयो। 2007 को रिपोर्टमा रोग नियन्त्रण तथा रोकथाम केन्द्रका विशेषज्ञहरूले निर्धारित गरे कि 12 वा सोभन्दा कम उमेरका बच्चाहरूले वयस्कहरूले भन्दा सार्सको हल्का लक्षण देखाए। कुनै बच्चा वा किशोर किशोरीहरू भाइरसबाट मरेन र त्यहाँ एक मात्र उदाहरण थियो जसमा एक बच्चाले अर्को व्यक्तिको लागि सार्यो। यो सम्भव छ कि वयस्कहरूले बच्चाहरूमा भाइरस फैलाएको छैन, किनभने मानिसहरू आफ्नो हात धुने, उनीहरूको मुख ढाक्ने र आफ्नो र आफूले लगाएका लत्ता कपडा अलग सलग बिरामी भएको ख्याल गर्ने बारेमा होसियार छन्। भाइरस श्वास प्रश्वासको थोप्लाहरू जस्तै लार र बलगमको माध्यमबाट मानिसहरूमा फैलिन सक्छ। त्यसै कारण हामी नेपालीले अहिले बुझ्ने पर्ने कुरा भनेको आफ्ना बालबालिकालाई सरसफाइमा ध्यान दिई अहिलेको लकडाउनको समयलाई सदुपयोग गरेर घरको राम्रो सरसफाइ गर्नु आवश्यक रहेको छ। आफ्ना बालबालिकालाई कोरोनाको जानकारी भन्दा पनि आफू सरसफाइ कसरी गर्ने, कसरी स्वस्थ रहने भन्ने कुराको जानकारी दिनु अति आवश्यक देखिन्छ। आफ्ना बालबालिकालाई सफा पानीको साथमा डिटोल साबुनको प्रयोग गरी कसरी 1 मिनेटसम्म मिची मिची धुन सिकाउनु, साथै सेनिटाइजरको प्रयोग पनि गर्न सिकाउनु आवश्यक देखिन्छ।